आँटेर भन्नुहोस्, जब युएका वसिम र अक्षदीप ब्याटिङ गरिरहेका थिए नि, कतिजनाले हार्नु भएको थियो? नडाँटी भन्नुहोस् है। मनमा नै सायद धेरैले हेर्न पनि छाडिसक्नु भएको थियो होला, त्यो पागल प्रेमी बाहेक। अनेस्टली हुन त म कमेन्ट्री बक्समा थिएँ है। तपाईँले ICC.TV अनि कान्तिपुर म्याक्स 2मा हेर्न सक्नुहुन्छ नेपाली भाषाको कमेन्ट्रीमा। हो, इमोसन्स लुकाउनुपर्छ, न्युट्रल रहनुपर्छ, तर पनि मान्छे नै त हो, नेपाली क्रिकेटको फ्यान नै त हो। इमान्दारपूर्वक भएर भन्नुपर्दा मैले सोचेकै थिइनँ यो खेल नेपालले जित्छ भनेर। मोमेन्टम कम्प्लिटली युएको पक्षमा थियो, खेलाडीको बडी ल्याङ्ग्वेजले पनि त्यही भनिरहेको थियो, सबै कुराले युएलाई अप्पर ह्यान्ड देखाइरहेको थियो। Until this moment, vintage magic, Sompal magic, त्यो एउटा ओभर, त्यो एउटा डिसिजन, त्यो एउटा फेज, त्यो स्पेल, त्यो गेम फ्लिप मोमेन्ट, सोमपाल कामीको त्यो जादुमय बलिङ प्रदर्शन जसले नेपाललाई खेल जित्ने आधार बनाइदिएको थियो। क्याप्टेन रोहितले लगातार बलिङ परिवर्तन गरिरहे, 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 तर विकेट आउँदै आउँदैन, आउँदै आउँदैन। अनि सोमपाल कामी आउँछन्, एकाएक सर्ट बलले अट्याक गर्न थाल्छन्, बाउन्सर, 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 र दुवै सेट भएका ब्याटरहरूलाई आउट गरिदिन्छन् उनले। बल्ल त्यसपछि मात्र नेपाल खेलमा फर्कियो। हो, तपाईँ क्रिटिसाइज गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ सोमपालसँग पहिलेको जस्तो धार छैन, लाइन एन्ड लेन्थ छैन, केही छैन, आलोचना गर्नुहोस्। तर टेल मी this, यो गेम अवेरनेस, त्यो प्रेसर रिडिङ, त्यो execution under clause, where do you find that?